हेलो साथीहरू, आज यो पिठो पिस्नु यहाँनिर सानो फ्याक्ट्रीमा आएको छु है, रालङको यहाँनिर आज्यो साइलोको। यहाँ हेर्नुहोस् है। सो यहाँ फ्याक्ट्रीभित्र चाहिँ कस्तो मेसिन छ, के छ, अब तपाईँहरूलाई देखाउने छु है। यो पिसिसकेर यसको प्रडक्ट पनि तपाईँहरूलाई देखाउने छु। ए, पिठो, मेन पिठो।
म पनि खान्छु।
यहाँनिर यो पिठो निकाल्न आएको थियौँ है। यहाँनिर उवाको पिठो मजाले निकाल्यो। अनि यहाँ मेसिन तपाईँले देख्नु हुँदैछ है। यहाँनिर आज्यो काइँलाको मेसिन रहेछ है। यहाँनिर मजाले यहाँनिर अहिले सक्यो। अनि अलिकति यो मेसिनको बारेमा भनिदिनुहोस् न तपाईँको यो।
यो मेसिन हामी सरकारीबाट पाएको, मैले माथि मागेँ, अन्त उहाँले दिनुभयो। अन्त यहाँ लिएर यसको काम लगाएँ, किनभने यहाँ हाम्रो रालङमा चाहिँ उवा, जौ, गहुँको चाहिँ पुरा खेती छ, मकै, कोदो, धानको यो रालङ जिपियुमा चाहिँ सबले यो खेती गर्छ। अन्त यहाँ प्लस हामी बस्ने ठाउँमा चाहिँ उवाको चाहिँ अलिक बेसी नै खेती गर्नुहुन्छ उहाँहरूले। अन्त त्यसले गर्दा यसको उवा अन्त कोदो, फापरको चाहिँ पिठो यसमा पिसिन्छ र कतिजनाले चाहिँ कोदोको ढेँडो पनि मन पराउँछ, कतिजनाले चाहिँ उवाको, बेसी चाहिँ उवाको पिठो चम्पा बनाउँछ। त मैले चाहिँ अलिकति अब सकेसम्म चाहिँ अस्ति अलिकति हाम्रो माथि पाल्से चाहिँ रिम्पोछेलाई पनि अलिकति चढाउनु पाएँ। प्लस हिजो अस्ति हालमा मैले अलिकति माथि नर्थ सिक्किममा हाम्रो शक्ति लामालाई, उहाँलाई पनि मैले अलिकति चढाउनु पाएँ नौङ्गी यो मेसिनको र प्लस हाम्रै यो गाउँको ठुल्ठुलो लामा प्लस अन्त यो उवाको पिठोले चाहिँ लिटो बनाएर सानो सानो नानीहरूलाई पनि अर्ग्यानिकको चाहिँ अलिकति घिउ हालेर यसो फिटेर लिटो बनाएर नानीलाई पनि खुवाउने, अन्त बुढाबुढी दाँत नभएको मान्छेहरूलाई पनि यो फिटेर बिहान बिहान चियामा यसो फिटेर लिटो जस्तो बनाएर लिनुहुन्छ। अन्त कतिजना चाहिँ यस्तो पा बनाएर यस्तो डल्लो बनाएर लिनुहुन्छ। त्यो चाहिँ एकदम आरिलो हुँदो रहेछ, एकदम तागतिलो हुँदो रहेछ, अर्ग्यानिक रहेछ। त्यसले गर्दा सबले अहिले सबले यहाँ यसमा यो मेसिनमा चाहिँ निकैले पिस्नु अहिले आउनु हुँदैछ। प्लस हाम्रो यहाँ लोसुङको टाइममा अलिकति सबले अब अलिकति छो चढाउनलाई प्रसादको लागि यो यहाँ पिस्दैछ। त्यसले गर्दा अब अझै पनि हामी सरकारबाट चाहिँ यस्तै हामी कति सब घर घर प्रत्येक घर घर पाइदिए झन् राम्रो।
हजुर।
नत्र भए पनि एक दुई ठाउँ पाइदियो भने हामी खाँचो चाहिँ नहोस्, हामी सिङताम जानु नपरोस्, राबोङ जानु नपरोस् यो पिठोको लागि। त्यसले गर्दा म त्यति नै भन्नु चाहन्छु।
त यो कुन चाहिँ डिपार्टमेन्टले दिलाइदिनु एग्रिकल्चर।
भयो? यो चाहिँ एग्रिकल्चर डिपार्टमेन्टबाट भने।
अच्छा है, उहाँहरूले यो एकदमै राम्रो कार्य गर्नुभएछ। तपाईँले पनि एकदम यो युजमा लिएर चाहिँ एकदमै दामी गर्नुहुँदैछ।
म चाहिँ अब त्यसले गर्दा ठुलो कुरो चाहिँ अब हाम्रो बाजे बोजूहरूलाई चाहिँ यो नानीहरूको लागि चाहिँ एकदम लिटोको लागि चाहिँ मैले यो चाहिँ अहिले म आफै चाहिँ राम्रो लाग्दैछ। अब सायद उहाँ अब त्यो पिसेर खाने उहाँहरूले पनि अलिक खुसी नै हुँदो होला, त्यति नै म भन्छु। नत्र भने यहाँ उवाको पिठ, उवाहरू कहाँ त हुन्छ धानहरू, त्यो चाहिँ अब अलिकति छ्याङ पकाएर खान्थ्यो। अब चाहिँ छ्याङ पकाउनु छोड्यो यसले गर्दा, यो मेसिनले गर्दा। उवा, गहुँ, धान, धान त पिसिँदैन, उवाको गहुँको चाहिँ यो लिटो बनाएर, आँटा बनाएर, त्यसले गर्दा अलिकति छ्याङमा चाहिँ अलिकति कम्ती भयो।
कम्ती भयो। कोदो पनि पिस्यो, कोदोको पिठो।
कोदो, फापर, उवा, जौ जम्मै अब यसरी फलाएर राखेर भुटेर अन्त यो अर्ग्यानिक यो पा बनाएर कतिजना त्यसले त्यस्तो हुँदैछ। कालो जौहरू पनि हामी छरेको छ। अब त्यो चाहिँ कालो जौको चाहिँ एकदमै अर्ग्यानिक, यो बिमारीहरूले पिसेर त्योबाट हामीले अब चालु गर्दैछ। मैले अलिक छोडेको छ। कतिजनाले अस्ति गान्तोकमा त्यो कालो जौको पनि त्यो हरियो पलाएको त्यो पनि पिसेर लिनुपर्छ भन्छ। त्यो कतिजना जौको ग्रासको लाई त्यो चाहिँ पिसेर त्यो पनि खानुपर्छ भन्दै थियो।
ए, त्यो ग्रास, जौको
त्यस्तो पनि लिएर मैले दुई तिनजनाले त दिएँ पनि, बा कतिको काम लाग्दैन त्यो चाहिँ मलाई थाहा छैन।
अरू जग्गाहरू हेरेर, हाम्रो नाम्चीतिर हेरेर, कता कता हेरेपछि चाहिँ, हेरेर चाहिँ यहाँनिर चाहिँ बेसी नै रोप्दैछ उवाहरू, के के यस्तो मिलेट्सहरू, दानाहरू कुराहरू रोप्दैछ है। अन्त मेसिन चाहिँ मैले पनि यसो हेर्दा चाहिँ रालङमा चाहिँ अझै पनि प्रत्येक घरमा दियो भने अझै राम्रो हुने रहेछ है।
प्रत्येक वर्षमा अन्त प्रायः खाँचो चाहिँ भएन नि।
हजुर, हजुर।
त्यसले गर्दा।
हजुर।
लासो।
हुन्छ, धन्यवाद तपाईँलाई है, टाइम दिनुभएको, धन्यवाद। हुन्छ, हुन्छ।
थुची।
यो भन्दै गर्दा यो घर कति सालको भएको होला? यहाँ तपाईँको फ्याक्ट्री भनौँ न यो। हजुर।
यो फ्याक्ट्री त उहिले हाम्रो बाउको टाइममा यो ढालिन यो यस्तो मोडा तानेर मान्छेहरूले यसो लडायो, यस्तो दिवाल लगाएर घर बनाउँथ्यो। त्यसले गर्दा यो त कति,
कुन सालको होला?
62तिर बनाएको यो घर।
62तिर बनाएको।
लै, लै, लै।
यो काठहरू त्यति बेलाकै हो यो है?
यहाँ उताकै हो। त्यो भन्दा ऊ त्यो ठुलो, त्यहाँ ऊ त्यो ठुलो हो, यो चाहिँ 20को हो।
हजुर।
अनि ऊ त्यो पल्लो चाहिँ 20को हो।
हजुर, हजुर।
एक सातवटा छ त्यहाँ, अब उता अब दाजु र मेरो आधा आधा, त्यसले गर्दा।
यो पनि पुरानो, यो त्यति बेलाको है यो। यो के को काठ हो यो?
यो सब सुम्सी भन्छ, कटुस, कालो कटुस।
कालो कटुस।
माथि लेकतिरको हुन्छ।
लेकतिरको, हजुर। यो देवलहरू पनि पहिलाकै ढुङ्गाको?
पहिलाकै हो, यो देवल लगाएर त 62, 61तिर देवल लगाएर यो त मुस्किल पर्छ कि।
तर बलियो छ अहिलेसम्म, त्यो भुइँचालोहरूले पनि केही गरेको छैन।
केही भएको छैन, केही भएको छैन, यतिकै छ।
हुन्छ, हुन्छ, धन्यवाद है एकदम, तपाईँको यहाँ फ्याक्ट्री पनि देखाउनु भयो। हुन्छ, हुन्छ, हुन्छ। सो यहाँ हेर्नुहोस् न साथीभाइहरू, यहाँ बाहिरबाट पनि अलिकति देखाइदिउँ है। यहाँ उहाँको यो रालङमा यो पहिलाको पुरानो घर है। अनि यहाँनिर यहाँ यसरी अलिअलि हो, त्यसै कारण त्यो मिल चाहिन्छ भन्ने, मेसिन चाहिन्छ भन्ने कुरा चाहिँ त्यस्तो छ नि त। यहाँनिर हेर्नुहोस् उहाँहरू, हो, यो घरमा, यो पर पर घरमा यस्तो छ।
यो पालि अलिकति काम लागेन।
यो त तोरी है, कम्ती भएछ।
यो चाहिँ होइन, यो पालि अलिकति टाइमिङ मिलेन।
हजुर, हजुर।
यसले गर्दा म भ्याइनँ पनि फेरि।
हजुर।
त्यसले गर्दा तोरी जौ चाहिँ ऊ तल्लो साइडमा छ।
ए।
जौ रोपेको छ मैले ऊ तल्लो।
हजुर।
तल्लो साइडमा ऊ तल। तल त्यो जौ, त्यो चाहिँ सबै उवा हो, उवा बारी मेरो।
ए।
यो अब दाना लाग्दैछ, यो अब भर्खर फुल्दैछ यी। अब पानी परेपछि मजाले भइहाल्छ। अब यो भर्खर स्टार्ट हुँदैछ, यहाँ कतिजना अब दाना लाग्दैछ। यी, यहाँ अब यो हुँदैछ, यी। यो दाना लागिरहेको, यो। यी हेर्नु, यो लाग्दैछ, यी पुरा, यी बिचरा।